लसमा थियो कम्पनीहरू यो, अनि त्यो कारणले गर्दा
भुर्कुटी कारखाना, भुर्कुटी कागज कारखाना फुल प्रफिटमा थियो त्यो बेला।
बाँसबारी जुत्ता कारखाना प्रफिटमा थियो।
थियो।
म अडिटर हो।
है, अब यहाँ बदमासी के
यो के त्यसो हावा नेगेटिभ हो, के हो खासमा?
कुनै कुनै लसमा थिए होइन, अब तर त्यो ब्याड म्यानेजमेन्टबाट हो।
शान्ति लसमा थियो भने त्यसलाई स्ट्रिमलाइन गर्न सकिन्छ, प्रफिट ल्याउन सकिन्छ। तपाईँ जन्मी त्यति बेला जमिन फ्यान थिएन होला, तर बाँसबारी छाल जुत्ता कारखानाको जुत्ता बुट सेनाले प्रहरीले लगाउँथे।
पोइन्ट अफ नो रिटर्न थिएन।
एस्योर्ड मार्केट थियो। स्कुलको सबै स्कुलको विद्यार्थी त्यही जुत्ता लगाउँथे।
यसो म थप होइन, प्राइभेटाइजेसन भने त्यो बेला चाहिँ नेपाली काङ्ग्रेस र एमाले पनि आफूलाई मार्क्सवादी, लेनिनवादी, सोसलिस्ट के भन्ने, बिपीको सोसलिस्ट भन्ने काङ्ग्रेसीहरूले त्यो बेला चाहिँ यो जुन सोभियत युनियन कोल्याप्स भएपछि आएको हाम्रो बहुदल हो होइन, त्यसमा चाहिँ बेलगाम पुँजीवाद भन्छु म क्या, बेलगाम बजारवादमा यिनीहरू गए होइन। अब आफ्नै पोलिटिकल फिलोसफीको विरुद्ध चाहिँ गएको छन्। अब यसमा मेरो फरक भनाइ के छ भने, म एउटा भनाइ ठिक छ, प्राइभेटाइजेसन भन्ने कुरो कस्तो भने नभएको मार्केट नभएको ठाउँमा सरकारले बजार क्रिएट गर्नुपर्छ होइन। यहाँ फ्याक्ट्री नै नभएको ठाउँमा सरकारले नै, जापानले पनि त्यही गरे हो, चाइनाले पनि त्यही गरे, अमेरिकाले पनि त्यही, बेलायतले पनि त्यही गरे। Let's very clear, सरकारले इन्टरभिन गरेर त्यो क्रिएट हुन्छ क्या। एकचोटि बनिसकेपछि र त्यसले एउटा मार्केट एउटा लिइसकेपछि त्यहाँ के हुन्छ भने सरकारी यो ब्युरोक्रेटिक प्रोसिजर लालफित्ते तरिकाले चलायो भने हाइली इनएफिसियन्ट हुन्छ, त्यो राम्रोसँग चल्दैन है। त्यसपछि प्राइभेट सेक्टरले चलाउन दिने किन भनेदेखि प्राइभेट सेक्टरले एफिसियन्सी साथ गर्छ होइन, प्रडक्सन बढाउँछ होइन, एफिसियन्सी साथ उसले गर्छ। अब यिनले जुन प्राइभेटाइज गरे, बाँसबारी भन्नुहोस्, भृकुटी कागज कारखाना भन्नुहोस्, कृषि औजार कारखाना, अहिले महावीर पुन लागेका छन् त्यो औजार फ्याक्ट्री फेरि बनाउनु भनेर, भेरी गुड थिङ होइन है। त यो यिनीहरूले चाहिँ त्यो जुन निजीकरण भनेर गरे होइन, मलाई बताउनुहोस् त, यिनले चाहिँ यिनीहरूले बाँसबारीले जुत्ता कति उत्पादन गर्छ? छैन। So this was basically wrong क्या। त्यो जग्गाको लागि चाहिँ नि त्यो जग्गाको भाउमा चाहिँ त्यो माने रङ भुर्कुटी कागज कारखाना अहिले पनि हेर्नु भने गएर खण्डहर छ त्यहाँ, नारायणीको पुल क्रस गर्ने बित्तिकै देउरी जनकपुर चुरोट होइन, माने प्रडक्सन
अनि जनकपुर चुरोट, अब मुख्यमन्त्री बस्छ।
अब होइन भनेपछि यो के भयो भने प्राइभेटाइजेसनको नाममा यो एफिसियन्सीतिर प्रडक्सन बढाउन सट्टा एफिसियन्सी नै बन्द गरे, मैले प्रडक्सनै बन्द गरेँ। हाम्रै इक्जाम्पल थियो, तपाईँ हामी नै हुँदाखेरि बुटोल पावर कम्पनी हामीले चाहिँ प्राइभेटाइज गरे हो, कत्रो लडाइँ लड्नु परेको थियो त्यहाँ। इन्ट्रेस्टिङ, एउटा मात्रै नेपालको प्राइभेटाइजेसन हो which is the largest privatization to till history अहिले 95 करोडको है कतिको थियो त्यो होइन, till today is the largest privatization.
महत्त्वपूर्ण कुरा जति प्राइभेटाइज भएको थिए यसमा बन्द भए, जिन्दै छ, जुम्दै छ।
यसको र।